मम्मीहरू कहाँ पुगिसक्यो, म बल्ल यहाँ छु। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ एपिसोड, आज दिन पनि सुरुवात भइसकेको छ। आज चाहिँ सेप्टेम्बर 10, मतलब भिडियो सुरुवात गरिरहेको छु बिहान बिहान। यस्तो छ है रुमको हालत, यस्तो छ है, सक्दो कि मिलाउनु पर्ने पर्छ, भोलि मिलाउँछु नि भेट्ने। ल।
हिँडेको फोटो खिच्छस्?
खिचेँ। वरिपरिको भ्यू यस्तो छ है, मजाले पानी पर्ला जस्तो भइरहेछ। म चाहिँ यसो खाना खाएपछि पचाउन हिँडिरहेको छु माथितिर। हेरौँ अब कहाँसम्म पुग्छु। खाना खाएपछि सुत्ने बानी भएछ क्या, त्यही भएर झ्याउ गर्छ, त्यही भएर अलिअलि वाक गरेँ अलि राम्रो हुन्छ कि भनेर हिँडिरहेको छु। भ्यू राम्रो छ, बाटो मजाले चिप्लो छ क्या, रातभरि पानी आएको छ नि त, त्यही भएर अब यसो 1 किलोमिटर जति हिँड्छु अनि फेरि फर्किन्छु, 2 किलोमिटर भइहाल्छ नि। भ्यू चाहिँ राम्रो राम्रो छ। यहाँ त देखिने भ्यू यही हो। माथि गएर फर्केर आएको, माथि बालुवै बालुवा रहेछ, बस्न रहन्छ। अनि त्यसपछि फर्केर आइरहेको छ अहिले। भ्यू चाहिँ राम्रो छ क्या आजको भ्यू। लगभग 3000देखि माथिको हाइटमा भए जस्तो फिल आएको छ क्या। चारैतिर बादलै बादल छ। म हिँडिरहेको छु अब घरतिर। खाना खाएपछि यसो हिँडेको आज। खाना खाएपछि हिँड्न सकिँदो रहेछ। हेभी खाना खाएपछि कहाँ सकिन्छ त। यो भ्यू पनि यस्तो राम्रो छ कि। यस्तो छ। हेभी खाना भन्नाले पनि के खाएको नै, मकैको ढिँडो, अब भात भइहाल्यो, फार्सीको तरकारी अनि मुगुको दाल हो, यति खाएको भए पनि वेट गेन त जसरी नै हुन्छ नि, 4 किलो वेट घटाउँछ क्या। त्यही भएर यस्तो लाग्छ। 75 छु, 71 आउनुपर्ने रहेछ यो महिनाभित्रमा। त्यही अनुसार कोसिस गरिरहेको छु के अरे। हेरौँ अब के कस्तो हुन्छ, के कस्तो कन्डिसन हुन्छ। बेला बेलामा बिरामी हुने भएर अलिक अप्ठ्यारो परिरहेको छ क्या। मम्मीसँग घाँस काट्न हिँडिरहेको छु क्या आज पनि। हिजो पनि गएको थिएँ, क्लास भएन र हिजो पनि गएको थिएँ, आज पनि बन्द गरेर हिँडिरहेको छु। यस्तो छ ताले, मौसम यस्तो छ। अघि माथितिर गएँ, अहिले चाहिँ घाँस काट्न हिँडिरहेको छु। ए जुकुई यस्तो छ, यो त सबभन्दा सानो अझै। यस्तो छ है, वरिपरिको भ्यू यस्तो छ है। आजको भिडियो चाहिँ अलि ढिलो हुने भयो। यस्तो छ माहौल। सबै घाँस काट्न गएछ, म चाहिँ भिडियो खिचेर बसिरहेको छु। यस्तो छ है, यो चाहिँ पछाडिको राम्रो छ। अहिले बेलुकाको 5:30 हुन लागिसक्यो। म चाहिँ अहिले दुध तताउन लाग्छु। भिडियो हिजोदेखि राम्रोसँग बनाएको छैन, बल्ल भोलिदेखि राम्रोसँग बन्छ होला सायद। घर बस्यो भने त केही पनि हुँदैन, त्यही घाँस काट्न जाने र आउने मात्रै हो, केही पनि हुँदैन। यस्तो छ है मौसम, यस्तो छ।